चम्पाचमेली।
चम्पाचमेली।
छुट्याउनै गाह्रो सक्कली र नक्कली, आउँछन् सधैँ मिलिजुली, सुन्दै हुन्छ मन खुसी।
चम्पाचमेली।
चम्पाचमेली रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार दिउँसो 4 बजे 1 घण्टासम्म
चम्पाचमेली।
चम्पाचमेली।
फेरि घुम्दै फिर्दै रुम्जाटार भन्ने चाहिँ चमेलीको पनि अब घुम्दै फिर्दै कार्यक्रममा आउने बेला भइसकेको छ, चमेली आइसकेको छु। अनि आज हाम्रो पाहुना बसिसक्नु भएको छ न रेडियो अडियोको स्टुडियोमा। अनि खासमा अब चमेलीतिर नि हेर्नु भएन, भुइँतिर हेरेर के सोच्नुभयो कुन्नी, कालो लुगा लाएर आउनुभयो, कालो ज्याकेट कालो प्यान्ट होइन, त्यसपछि अब भित्रपट्टि यो चेक सर्ट लाउनु भएको छ। अनि अब अघि भुइँतिर हेर्नुभएको थियो, अब माथितिर हेर्नु भएको छ।
ल,
खासमा कुरा के हो, कालै कपाल छ उहाँको,
म त यहाँ छक्कै परेँ।
किन र?
अघि बोल्दा अघि चाहिँ मैले त्यो असाध्यै मन पराएको त्यो टिभी उसमा त्यो मोटरमा बसेर सुन्दाखेरि त्यो असाध्यै कसरी यो को रहेछ केटी नि, कस्तो अचम्मसँग नेचुरल बोल्छिन् यिनले भनेर त अहिले बोलेपछि उही चमेली देखेपछि त म त कि भुइँमा हेर्ने भएँ कि आकाशमा हेर्ने भएँ, अब मुखमा हेर्नै गाह्रो भयो।
खासमा चमेलीलाई सुन्नुभएको थियो पहिला?
धेरै सुनेर यो को रहेछ, मैले एकचोटि यहाँ फोन पनि गरेको थिएँ, त्यो मान्छे मलाई भेटाइदेऊ न भनेर भनेको कसलाई मैले बिर्सेँ अहिले। अब मलाई तिमीले अहिले यत्रो हामी लामो गफ गऱ्यौँ यो रेकर्ड गर्नुभन्दा अगाडि, मलाई थाहा थिएन। त्यो सुन्न साथै म त एकछिन अकमकेर मैले भेट्न खोजेँ बोल्न खोजेँ मान्छेसँग मैले गफ गरिरहेको भेटिरहेको छु, मलाई थाहै छैन।
हेर्नु त अब खासमा आउनु आज पाहुना दाजु हुनुहुन्छ होइन, चमेली दाजु नै हो नि है तपाईँलाई, गाह्रो पर्दैन नि।
अब ल माऱ्यो नि त, अब दाजु भने पनि के फरक परेन होइन। ल
अनि अलि पर बस्नुभयो कि माइकदेखि अलि आवाज चाहिँ राम्रो नटिप्लाई भनेर हो।
अब तिमीलाई देखेपछि त अब टाढा टाढा बस्न पो मन लाग्यो नि त।
अनि
अनि त्यो मैले झन् त्यो त्यत्रो सुनिरहेको मान्छे अचानक देखेँ मैले त, उल्टो म त त्यो चमेलीको फ्यान मान्छे परिहालेँ त।
चमेलीलाई देखि झन् टाढा बस्नु मन लाउँछ,
अब यहाँ चमेलीले मेरो अन्तर्वार्ता लिएपछि त
चमेलीसँग नर्भस हुनुभयो त उसो हेर्नु
नर्भसै भएँ, किन मलाई असाध्यै असाध्यै नेचुरल लाग्थ्यो क्या त्यो एक्सप्रेसन चाहिँ नि, र त्यो छिटो पकड छ नि एक्सप्रेसन चाहिँ।
हो,
हामी हेर्नु त हामी लेखक पनि भए म नाटक पनि खेलेको मान्छे भयो भने एक्सप्रेसनले हेर्छौँ नि। ल जे होस्, ल खुसी लाग्यो, ल भेट दर्शन पाइयो, तर तिमीलाई दर्शन नमस्ते भन्नै भनिदिइहालेँ मैले।
हेरौँ चमेलीलाई नै पाहुना जस्तो गरेर दाजुले के के भन्छन् भएछ भाइ, चमेलीलाई के भन्ने भन्ने अक्क न बक्क हुने भइसकेको छु।
ल ल ल ल ल
अनि खासमा आज हाम्रो स्टुडियोमा चाहिँ साहित्यकार दाजु आउनुभयो होइन दाजु।
ल ल
अब लेख्नुहुन्छ, लेख्ने नि कविता नि लेख्ने, अब मुक्तक नि लेख्ने, बेला मौकामा गजल नि लेख्नुहुन्छ के होइन, अनि कथा नि लेख्ने, उपन्यास नि लेख्ने।
म त्यही त धेरै लेखियो। मैले जस्तो 9 विधामा लेख्छु, तर 6 विधामा चाहिँ किताब निक्लियो। उपन्यास है, कथा, के अरे गजल, मुक्तक अनि कविता भयो, अनि अर्को गीतको चाहिँ किताबहरू निस्के। अब त्यसमा अलिक बढी कन्सन्ट्रेट गर्छु, तर विशेष गरी घुमिफिरिकन बच्चामा कविताबाट सुरु गरियो भनौँ न। तर घुमिफिरी म चाहिँ बिचमा मलाई गीतकारको रूपमै जनताका पुग्ने त गीतै रहेछ। अब मुक्तक चाहिँ अलिकति त्यो साप्ताहिकमा छापेपछि लाख 1.5 लाखले पढ्न थाल्यो नि त। भने त अब गीत त करोडौँ करोडौँकोमा सुन्छन्, अब अरू चिजको ठुलै बढ्ता गीतकै रूपमा हो नि त होइन।
अब खासमा तपाईँलाई गीतकार भने नि अब आउने त गीत लेख्ने विधा हुनेको नि साहित्यकै पर्यो होइन, त्यही भएर सिधै साहित्यकारै भन्ने हो चमेलीले।
ल ठिकै छ, त्यो केही छैन।
अनि खासमा हाम्रो दाजुलाई अब धेरै पछिल्लो टाइममा चाहिँ धेरै खेलौनाबाट पनि चिने क्या मान्छेलाई होइन, नयाँ पुस्ताले भनौँ न अझ
खेलाउन नयाँ पुस्ताले त यस्तो छ, हामी गीतमा मेरो गीत गाएर सबै हुर्किया हुन्छन्, मेरो गीत गाएर नाच्छन्, मेरो गीत गाएर रुन्छन्, तर गीतकार खोजिया हुँदैन नि त है।
तब
अनि त्यसले गर्दा अब खेलौना पछि जस्तै कि म रिटायर्ड भइसकेँ, आर्मीबाट मैले जागिर छोडेपछि मैले अखबार लेख्न थालेँ, राजनीति विश्लेषण होइन, अनि डिप्लोमेटिक म कुटनीतिको पनि भइसकेको हुनाले सेवा लेखेँ, सुरक्षा विश्लेषण। त्यसले चाहिँ एउटा अर्को ठाउँ एउटा मैले पछि देश घुम्दाखेरि त्यसले एउटा अर्कै मान्छेहरू कहाँ पुगेछ जो अखबार पढ्नेहरू कहाँ। अनि खेलौनाले चाहिँ अखबार नपढ्ने एउटा जमात छ नि, त्यहाँ पुऱ्याइदियो।
हो
अनि त्यसपछि फेरि यो मुक्तक साप्ताहिक कारणले गर्दा त्यो मुक्तकले फेरि एउटा घरमा अखबार किनेर लुकाएर पढ्ने मान्छेहरू छ नि, उनीहरूको मुखमा पनि र तिम्रो पुस्ताको मान्छेले पनि कति कार्यक्रममा मलाई बोलाउँदाखेरि त्यो एकदम के अरे रकका कार्यक्रममा पनि उनीहरूले मुक्तक कुरा उठाए के। त्यो अलग अलग विधा र हाम्रो पुस्ता पनि त अलग अलग टेस्ट, कसैलाई मोमो मनपर्छ, कसैलाई अहिले पनि ढिँडो ढिँडो मन परे जस्तो है। म सबै दिन्छु कि ढिँडो पनि दिने भएँ मैले अघि दिएँ।
दाजुको लागि चिया नै आयो, हाम्रो रिता दिदीले बनाउनुहुन्छ चिया एकदम मिठो होइन,
ल यो राम्रो अलि दिन आवश्यकता थियो है यो धेरै नै। ल
धेरै धेरै धन्यवाद होइन दिदीलाई।
ल ल
चमेली नखाने हो तिमी खान्छौ भनेर सोध्नु भएछ कि बिस्तारै मधुरो स्वर नखाने हो।
तिमी त चमेली पऱ्यो। जमाना चाहिँ मैले सुन्तलीको बिहे चाहिँ नि मैले नाटक लेखेर आर्मीमा धेरै देखाएको थिएँ सुन्तलीको बिहे, यहाँ त थाहा पाए त चमेलीको बिहे लेखिदिन्थ्यो होला है।
खासा तपाईँ अब छोरी मान्छेकै अब दृष्टिकोणबाट धेरै लेख्नुहुने रह भनेर नि भन्छन्, अब यसो हेर्दा नि त्यस्तो लाउँछ।
मेरो त्यस्तै छ अब।
छोरी मान्छे अलि बढी नजिउनुहुन्छ कि कसो हो?
होइन, छोरी भनेको त जन्म सबै मेरो आफूले जिन्दगीमा जानेको पीडा सबै छोरी मान्छेबाट होइन र?
एकदमै हो होइन।
होइन र?
खासा चमेली अहिलेसम्म दाजुको नाउँ भन्ने छैन, दाजु कामको कुरा गर्दा गर्दै अब कुरा लामो भइसकेको छ। खासा फेरि हाम्रो दाजुलाई कहाँ रोक्ने भन्ने हुन्छ कि चमेलीलाई गाह्रो हो भाइ,
गाह्रो छ, म झ्याप्पै भन्न गाह्रो छ भाइ। तिमीहरूको झ्याप्पैबाट मैले गीत लेखेँ, अनुहारमा झ्याप्पै भन्ने, यही रेडियो सुन्दा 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 जहिले पनि भन्छ झ्याप्पै भन्छ।
झ्याप्प ब्रेकला।
म गाडी हाँके, गाडी ड्राइभरले हाँकिरहेको छ, झ्याप्पै भन्छ, मेरो गाडी झ्याप्प हुँदैन। अनि धेरै वर्षपछि के लेखौँ के लेखौँ भयो, त्यो झ्याप्पै हालिदिएर आँखामा अनुहार झ्याप्पै भन्ने गीत पनि लेखियो।
त अब हाम्रो दाजु चाहिँ 5000 जति त लेखिसक्नु भएको छ।
यस्तै छ, त्यति लेखिसक्यो।
अनि भनेपछि त अब गीतकार नै अलि बढी हुनुहुन्छ। त्यसपछि अब उपन्यास नै दुइटा आइसकेको छन्, खेलौना भयो, त्यसपछि द्रौपदी भयो,
अब सकुनी प्रकाशनको लागि सकुनी तयार भइरहेछ।
सकुनी प्रकाशन।
अब कविता कति हजार लेखेँ, गजल चाहिँ नि 1000 जति लेखेको छु, अनि मुक्तक 500-700, सायद गजल र मुक्तकमा सबभन्दा बढी लेख्ने मध्येमै पर्छु नेपालमा पनि।
हेरौँ अब सेनामा पनि एकदम माथि पुगिसकेर तपाईँ रिटायर हुनुभयो मान्छे बन्नुभयो, त्यो बेला खासै काम गर्नु पर्थेन है क्या, लेखेर बस्नु नि त जस्तो लाग्यो भाइ।
होइन, लेख्ने चिजले ऊर्जा हो, त्यो ऊर्जा हो। म अब 7 वर्षको, मेरो 8 वर्ष नै लेख्न थालेको मान्छे, तपाईँ कल्पना गरौँ न, अब 17 वर्षमा त रेकर्ड भइसकेको मान्छेको त अब कुरै भएन। तर हामीले लेख्नलाई त समय जति पनि पाउँछ मान्छेले चाहने हो भने गीतले झन् सहिलो हुन्छ। गीत त हामी आएकै दिमागमा, हामी आजकल त मोबाइलमा सारिन्छ होइन, फुर्सद त्यो त केही छैन, त्यसले ऊर्जा दिन्छ के रचनाले। किन हामीले त्यस्तो मान्छेसँग भेट हुन्छ, हामी सहरको मान्छे, दिल्ली बजारको मान्छेहरू कहिले पनि देखाएको थिएन नि त। बिस्तारै बिस्तारै तल्लो वर्गसँग भेट भयो, सेना नगए त्यतिको थाहा पनि हुन्थेन नि।
अब सेना भन्ने चाहिँ दाजुको नामै भन्छ पहिला। हाम्रो आज स्टुडेन्ट चाहिँ पाम्ना दाजु हुनुहुन्छ राजेन्द्र थापा।
ए अहिलेसम्म नाम भनेको छैन?
तब त भन्ने दाजुले खै ठामै दिनुहुन्न बोल्नलाई, चमेलीलाई कहाँ विचार रोकेर भन्ने होला भएर यहाँ शास्ति भइसकेको छ।
ए ल ल माऱ्यो नि त।
आज हाम्रो स्टुडेन्ट चाहिँ होइन साहित्यकार भन्छ चमेलीले चाहिँ खासमा उहाँले 5000 भन्दा बढी गीतै लेखिसक्नु भएको छ। त्यसपछि उपन्यास आइछ खेलौना द्रौपदी होइन, अब सकुनी आउनु लाख। त्यसपछि अब गजल मुक्तक कविता कति लेख्नुहुन्छ होइन, कथा लेख्नुहुन्छ।
गजलको 3टा किताब निस्किएको छ, मुक्तको 2टा निस्किएको छ, कथाको एउटा निस्किएको छ किताब।
अनि खासा हाम्रो दाजुलाई चाहिँ अब चिनाम्न खेलाउन धेरै चिनाइ गयो होइन। अब बिचरा चाहिँ अब खासा दाजुले त अब धेरैतिर चलाउनु भयो नि त कलम होइन, त्यही भएर धेरैतिरलाई चिनायो।
एउटा वर्गलाई कलमले अलग अलग समूह छ, अलग अलग समूह छ मेरो। तर आखिरमा के हुन्छ भने जनता कहाँ पुग्ने त गीतै हो नि त, तर गीतकारको नाम थाहा हुन्न है मान्छेले जिन्दगी। किनभने म 17 वर्षमा लेखेर 16 to 60s भनेको त धेरै हो नि त, त्यति पुरै हिट भएको छु। मान्छेले अब अरूतिरबाट जब गीत मान्छे चिन्दैन, गीतको कुरा गरेपछि ओ ल त्यो गीत त हामीले बच्चामा सुने भन्छ को।
तब अब दाजुले पोहोर साल खुसी फाटो लेख्नुभयो होइन, त्यस्तै टाढा लैजाऊ फुलहरू, पर लैजाऊ, पर र टाढा उस्तो लाएर भन्ने हो।
होइन, परलैजा फुलहरू, उयो त परलैजा फुलहरू अब त्यो
त्यस्तै अहिले आएर चाहिँ अब आँखैमा अनुहार झ्याप्पै भनेपछि बिचरा त्यस्ता कति लेख्नुभयो।
झ्यापै भयो। अब ए त्यो होइन, त्यो टाइम यस्तो हुन्छ, मैले भनेको जस्तै, जस्तै कि यो हाम्रो हरेक 10-10 वर्षलाई हामीले कालखण्ड पुस्ता चेन्ज हुन्छ नि, त्यसै कारणले रामचन्द्रलाई पनि पाण्डवलाई पनि 10 वर्षको हिसाबले 14 वर्ष 12 वर्ष वनवास भनेको नि 10 वर्षमा पुस्ता चेन्ज हुन्छ। अनि त्यसको 2 वर्ष प्लस राखेपछि त्यो विद्रोह रामचन्द्रको लागि माया गर्ने पुस्ताले पनि बिर्सिसक्छ, नयाँ पुस्ता आउँछ भनेपछि सङ्गीतमा पनि त्यही हो के, सङ्गीतमा पनि नयाँ पुस्ता आइरहेको हुन्छ, 10 वर्षमा चेन्ज हुन्छ। र संजोगले चाहिँ नि के भने म चाहिँ नि 4-5वटा पुस्तासम्मै मेरो नयाँ नयाँ गर्नु पर्यो। अब मेरो छोरीको पुस्तालाई, तिम्रो पुस्तालाई मैले अब लेख्दाखेरि त त्यो मैले त्यो पुरानो स्टाइल लेख्यो भने त रेकर्ड को गाउने कसले? प्रमोद खरेलले त गाउँदैन, शिव परियारले गाउँदा क्या दामी नै दिनु पर्यो, राजेशपाललाई दर्शन नमस्ते दिनु पर्यो।
तब हो क्या दामी हो यो नि दाजु गीत हो।
राजेशपाल अहिले जति कमाइरहेछन् नि बहिनी भाइहरू छन् नि सबै मेरो संजोगले मेरै गीतले कमाइरहेछन्। दर्शन नमस्ते
स्टेजमा गएर पैसा बनाइरहनु भयो तपाईँ गीत गाएर होइन।
दर्शन नमस्ते पनि मेरै हो। अनि हाम्रो बहिनी आसामबाट आइन्, यहाँ कोही त्यही अब कहाँ हलिरहेको थिइन्, गाला रातै गाउनुहोस् है, उनी कहाँ पुगिन् कहाँ पुगिन्।
मिलन नमात्य भन्नु होला।
अब त्यो गाला रातैलाई मिलन अमात्यलाई मैले अब अहिले त्यो कसले मिलन अमात्यलाई त्यो फिल्मवालाले जसले माग्यो नि गाला रातै नदिएर मैले पलैजा फुलहरू भने त्यो फिल्मवालाले हाल्दै हाल्दैन थियो नि त।
तब त भनेपछि हाम्रो दाजु चाहिँ समयअनुसार हिँड्न जान्ने, आफूलाई चाहिँ त्यो अपडेट अपग्रेड गर्दै लानुभयो।
त्यो पुस्ता नेचुरली, किनभने भान्सेले के गर्नुपर्छ, आफ्नो लागि खाना बनायो भने त कसले खाँदैन नि त, आमाले पनि आफ्नो लागि बनायो भने छोरछोरीले खाँदैन नि त नि। पसल यो अडियो जुन हाम्रो यो रेडियो अडियो छ नि, रेडियो अडियोले अहिले तिम्रो लागि गीत बजायो भने कसले सुन्छ त? त्यो जनताको लागि बजाउनु पऱ्यो नि त, परेन र?
खासमा समय अनुसार परिवर्तन हुनु त गाह्रो काम हो नि, तर दाजुले त होइन।
गाह्रो भएर त अरू छैन नि त, अब मेरो गीत जगतमा अरू छैनन् भए त्यही त हो नि। अब उसको पनि मेरै हो, प्रमोदले सेन्टिमेन्ट गाउने भएर प्रमोदले चाहिँ याद गर्न पनि कोही न कोही चाहिँदो रहेछ भन्ने सुने होला नि त।
हो
अब उसले सेन्टिमेन्ट माग्यो। अब धेरै चाहिँ डान्स अब मलाई शिव परियारले भन्यो, तै मेरो अब भर्खर भर्खर चलिरहेको थियो अघि, स्टेजमा डान्स गर्ने गीत चाहियो भन्यो। मैले तिमी गजल गाउनेले कसरी स्टेजमा डान्स गर्ने? तर गजलै डान्समा लेखेँ मैले, बेहोसी पछि होसमा गजलै हो तर डान्सिङमा लेखिदिएँ अब है।
तब हेरौँ,
भनेको अर्थ ग्राहकले जे माग्यो होटलले त्यही खुवाउनु पर्छ, होइन हजुर यही खानु भनेर हुँदैन क्या,
तपाईँ त एकदम एकदम इन्स्टेन्ट रेसिपी बनाउनु हुने रहेछ, जसले जे हो त्यही बनाइदिने टकटक्कै।
आवश्यक छ त्यो बनाउनु त खत। अहिले म धादिङमा म एउटा स्वास्थ्य चौकीको उद्घाटन गर्न गएको थिएँ, त्यहाँ मञ्च त्यहाँ यस्तो उ भइरहेको छ। अनि मलाई भन्यो सरले भोलि बस्दिनु पऱ्यो, आज राति भोलि बस्दिनु पऱ्यो, भोलि हाम्रो शिव परियार पनि आउँदैछ दाइ हजुरको गीत भन्यो। फेरि बिहान मुक्तक सो कार्यक्रम राखेँ। शिव परियारले स्टेजमा गएर त मलाई खुसी लागेको त्यो बेला अचम्म लाग्यो मलाई, मेरो नाम गीतकारलाई कसले चिन्दैन क्या, त्यो स्टेजमा दिनभरि उसको लागि पर्खिरहेको थियो मान्छे। अघिल्लो दिनमा 1,000 थिएन, भोलिपल्ट 9, 10, 12 हजार दिनभरि मेरो उसले राजेन्द्र थापा भनेर बोलाउँदाखेरि धादिङको गाउँबाट आएको जनताले गायकलाई जस्तै ताली दिए के। मलाई खुसी लाग्यो, कहिले पनि हाम्रो गीतकारको त भ्यालु पनि हुँदैन।
हेरौँ तब
अनि शिव परियारले के भाषण गर्यो भने चाहिँ म वास्तवमा पैसा भएको मान्छे त होइन, मैले कति गीत गाएँ अनि क्या दामी पछि पनि कति गीत गाएँ, सब चल्छ भनेको आखिरमा सबैले क्या दामी खोज्यो, यसले मलाई देश घुमायो संसार घुमायो, मेरो घर जग्गा जमिन जोडेँ, अब म गाडी किन्छु भन्यो। नभन्दै वर्ष गाडी पनि किन्यो, किनिसक्यो,
ए गाडी नि किन्नुभयो, त्यो घर किन्नेको झन्डै झन्डै त्यस पछाडि चमेली कुरो भएको थियो।
किनिहाल्यो चमेली। ए त्यसपछि उसले त्यही बेला भनेकै थियो सबलाई, दाईको कारणले मैले घर जग्गा जमिन जोडेँ एउटा गीतले। भनेपछि त्यो बेलामा मैले त्यसलाई क्या दामी नदिएर त्यसलाई रुनी गीत दिएको भए उसले शिव परियारले अहिले गाडी अनि घर जग्गा किन्न पाउँदैन थियो नि त।
तब त नि।
तर गीतमा गहिरो त्यहाँ पनि हेऱ्यो भने बेहोसी पछि होसमा एकदमै गहिरो कुरा छ, तर हल्का भाषामा भनिएको छ क्या।
अब गीतको पनि धेरै कुराकानी गर्ने हो अनि दाजुको अरू लेखनको पनि कुराकानी गर्ने हो, तर एकछिनमा चम्पाचमेली सुन्दै गर्नु है तपाईँ रेडियो अड्डा। चमेली रेडियो अड्डाको स्टुडियोमा त्यस्तै आज हाम्रो पाहुना हुनुहुन्छ गीतकार साहित्यकार राजेन्द्र थापा दाजु होइन। अहिले चिया नि खाँदै हुनुहुन्छ, चिया कस्तो लाग्छ हजुरलाई?
चिया त चिया जस्तै लागेको छ, म त जो त्यस्तो लाग्छ, एउटा यसो खराब होइन, जे देख्यो भने छ नि त्यस्तै लाग्छ, जुन जस्तो छ त्यस्तै लाग्छ। मेरो गीतको शक्ति पनि त्यही हो।
के भन्ने होला, ठुलो मान्छे कुरो बुझ्न चमेलीलाई कम गाह्रो पऱ्यो अरे यहाँ। अनि अब तपाईँको यो लेखनको कुराहरू उपन्यासपट्टि जाऊँ, अलि विवाद पनि सिर्जना गर्यो नि त खेलौनाले।
विवाह त मेरो हरेक गीतले गर्छ नि। मेरो रचनाले पोहोर खुसी फाट्दा लेख्दाखेरि 3 पङ्क्तिमा गीत लेख्न चलन थिएन। यहाँ त जम्मै हातका मैला सुनका थैला के गर्नु दानाले भनेर त्यो दुई झ्याउरेमा लेख्ने चलन थियो। त्यो बेलाको सबै गीत त्यही हो, स्वर्गकी रानी, माया खाने, आँखा छोपी नरौ, जम्मै त्यही थियो। मैले लेखेँ त्यो 31 सालमा पोहोर साला खुसी फाट्दा जतन गरी मनले टालेँ, त्यही साला माया फाट्यो त्यसलाई पनि मनले टालेँ, एकदम मनै फाट्यो।
यसपालि त मनै फाट्यो, केले टाल्ने?
अब त्यो लेख्न पाउँदै पाउँथ्यो। अनि मन फाटे लेख्नु हुन्थ्यो, मन फाटे शब्द नेपालीमा छैन के। मन फाट्ने भनेको यहाँ फ्रेज छ, त्यसलाई विचार भनिन्छ, विचार फाट्नु भन्छ। मन फाट्ने भन्दा तिम्रो मेरो बिचमा मन फाट्यो भने तिम्रो मेरो बिचमा सम्बन्ध खराब भनेको।
हो भने
तर मैले के लेखेँ, मन च्यातिन्छ म, अनि सिउनी टाल्ने शब्द गीतमा हाल्न पाइँदैन थियो अहिले जस्तो। अनि मैले हालेपछि मलाई त्यो गीत त कहाँ पुग्यो कहाँ पुग्यो। पछि राममान त्रिशीले गाली पनि गर्नुभयो, रत्न शमशेरलाई भन्नुभयो भन्थ्यो मन तिम्रो यस्तै छ, मन कहीँ फाट्छ, मन त दुख्छ, मन त घोच्छ भन्नुभयो अरे क्या, फाट्दैन। अनि सिउनी टाल्ने हालेर गीत लेख्न पाइन्छ? त्यो बेला गीतमा चाहिँ एकदम शृङ्गारिक कुरा हाल्थ्यो, एकदम क्षितिज आकाश बिहान यस्तो कुराहरू हुन्थ्यो होइन।
हेरौँ,
अनि सिउनी टाल्ने हाल्यो, यति गाली खाइयो। तर आज के भयो, त्यो गीतले कहाँ छ त्यो गीत होइन?
गाह्रो रहेछ भाइ त्यो बेला त। खासमा चमेलीले सुन्ने सिर्जना।
अहिले पनि गाह्रो छ नि, अहिले पनि गाह्रो छ। अहिले पनि मैले लेखेपछि अब यही बाटो मोडियो भनेर हेर्नु कस्तो लाइनलाई सुन्नुहुन्छ नि, अब 12-13 लाइन छ, पहिले ट्रेजेडी जस्तो लाग्छ, एकछिनपछि कमेडी हुन थाल्छ, त्यो लेख्नै पर्छ। अब अहिलेसम्म दुईले सबै अहिलेको जति गीत सुन्नुहुन्छ नि, अब आँखामा अनुहार झ्यापे पनि गीत हुन्छ त, भर पनि नभएको गीत पनि कहाँ हुन्छ त,
सिर्जनामा सीमा भन्ने कुरा हुन्छ र सिर्जना त अनि यस्तै बग्छ नि जता नि।
हुँदैन त। त्यस बगैर त मेरो गीत चल्छ नि त, अनि के गर्नु त, अब अडियन्सले मन पराउँछ अनि लाउँछन्।
अनि अङ्कुश किन लाउने होला र?
किनभने हाम्रो कहाँ असाध्यै त्यो खेलौनामा किन गाली गरे त,
खासमा किन गाली गरे त?
किनभने बिक्री भयो, बौलाए पागलै भए केही व्यक्तिहरू जसले आफूलाई मात्रै कला कथाकार उपन्यासकार भनेर बसिरहेका केही व्यक्ति छन्। अब यस्तो बिक्री भइदियो कि 10 दिनमा 7 दिनमा 10,000 कपी गयो। त्यो पनि अरू पनि के हुन्थ्यो भने फिल्मवालाहरूको के अरे किताबको चाहिँ नि डिस्ट्रिब्युटरले उधारो लाने, डिस्ट्रिब्युटरले बुक सेलमा बुकमा पठाउने, अनि 2 वर्ष पैसा आउँथ्यो। त्यो क्यासमा लगेको 7 डेजमा ट्यान उसबाट पसल उसले प्रेसले दिन्न माग्न आयो भने 4,000 माग्यो, होइन तपाईँ 3,000मा दिन्छु भनेर घमण्ड गरी प्रेसले पैसा लिएर आउँथ्यो क्यास।
पैसा दिएर, हातै पैसा दिएर।
अब यता गाली गरे हाम्रा खगेन्द्र सङ्ग्रौलाले नागरिकमा 2 पेज छाप्यो, नागरिकमा कहिले पनि 2 पेज छाप्दैन, हाम्रो किशोर नेपाल चाहिँ 2 पेज छाप्नुभयो।
ए।
त्यो मैले जवाब दिएपछि सिद्धियो उहाँ खाने है। हरि अधिकारी यसरी गाली गर्नुको हिसाबै छैन कि। अब तर के भइदियो, टियुले चाहिँ के गरिदियो, नारीवादी उपन्यास भनेर टियुले चाहिँ थिसिसमा नारीवादी उपन्यास बनाइदियो। अब के, अब हामीले त्रिभुवन विश्वविद्यालय आधार मान्ने कि उसलाई मान्ने?
गाली गर्नेलाई मान्ने।
अब यति भिड कि मलाई अहिलेसम्म सबभन्दा मलाई मजा कहाँ लाग्यो भने हामी उसमा के अरे टियुमा एक दिन चाहिँ नि किताब बेच्ने हिसाबले हामी गएको थियौँ, एडभर्टाइज त्यहाँ गरिरहेको थियो, भिड त्यहाँ एउटा किताब पसलमा राखियो, यताबाट ऊहरू आउँदो रहेछ केटाकेटीहरू, यताबाट जाने आउने क्लासरुमबाट। हामी बिचमा बसेको 4 घन्टामा हामीले अरू किताबलाई वर्ष दिन लाग्ने चाहिँ 4 घन्टामा करिब 3-4 घन्टामा हामीले 500 किताब बेच्यौँ है।
हेरौँ, चियानी सुरुप्प पार्दै बोल्नुभयो हुन्छ।
अनि त्यहाँ इन्ट्रेस्टिङ के हो भने म छक्क परेँ, त्यो केटाहरू र केटीहरू बसेका छन्, सोएका छन्, ल सर त्यो फलानु पात्रको कुरा सोधिरहेका छन्, त्यो क्वेसन सोधिरहेको त्यसभित्रबाट पढिसकेका सबैले है, पढिसकेका छ। अनि त्यसपछि अचानक त भिड थियो, भिडमा अचानक एउटा फुच्ची बाउनी केटी आइन्, फुच्ची तिम्रो नाम नै फुच्ची होला, छट छट यसरी होइन यहाँ हन यहाँ चाहे स्याङ्जा स्याङ्जा कस्तो तालमा हन यहाँ किताब पढेपछि लौरो लिएर केटाहरूलाई डाम्ना कुट्न मन लाग्ने किताब छ भन्छ, खै छोड छोड भनेपछि केटाहरू तर्से, फुच्ची त्यो फुच्चीसँग तर्से, दादा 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 जस्तो आएर साट्ट लिएर मलाई हेरेर तपाईँले लेखा ल ल्याउनुहोस् भने।
हेरौँ,
अब त्यो म कहिले बिर्सिन्न, त्यो उसको अनुहार कहिले बिर्सिन्न। अब त्यो चाहिँ नि अहिलेसम्म त्यो किताबको बिक्री मतलब बिक्री भइरहेछ र गाउँ गाउँमा किताब पढ। तर समस्या हामीलाई के हो भने एउटै किताब 50 जना 100 जना पढिदिएपछि त हामीलाई त बिक्री त कम घट्यो नि, घट्दो रहेछ नि त। तर किताब खेलौना जस्तो त कसैले पनि ल्याएको छैन नि। अब हाम्रो कहिलेसम्म भयो तपाईँलाई किन ढाँट्ने, कान्तिपुरको कोसेलीमा छाप्न निषेध भयो हाम्रो किताबको विषयमा पोजिटिभ कुरा, एउटा अर्को पब्लिकेसनले गरेको हो,
के खास तपाईँको दुश्मनै लाया हो नि त।
दुश्मन लागिहाल्छ, राम्रो भएपछि त दुश्मन लाग्छ नि जहाँ पनि। अनि जगदीश शमशेरले लेखेर पठाउनु भयो उसबाट मसुरीबाट छ नि, उहाँले भन्नु यो किताब मैले हातमा पढेपछि मैले किताब पढिनँ, यसो हेर्छ मलाई थाहा भयो यो किताब चाहिँ यहाँ पढ्ने होइन, घर गएर मसुरीमा फुर्सद लिएर उग्राई उग्राई उसले गाईले खा जस्तो गरेर उग्राई उग्राई चबाउँदै खानुपर्ने रहेछ भनेर मैले पछि पढेँ। अहिले पढ्दा लाग्यो कि यस्तो किताब त युरोपमा पनि लेखिएको छैन, तर उहाँले पनि एक पक्ष यौनवादलाई लेख्नु भएको, त्यहाँ चाहिँ यौनवादभन्दा विद्रोह पनि छ, पुरुषवाद छ बढी चाहिँ, पुरुषले दिमागमा के हुन्छ त महिलाको त्यो छ, त्यो लेखेको चिज पनि छाप्न मानेन कोसेलीमा
हेरौँ। अनि दाजु अब रौँ त भयो होइन, मन पराए खासा। अनि तपाईँलाई त नि यो यसो नि भने नि त, तपाईँको किताब चाहिँ एकदम लुकी लुकी पढ्न पर्ने भयो, घर हाम्रो छोरीबेटीलाई पढ्न दिनुहुन्न नि भन्ने नि त।
भने। तर लुकी लुकी नै पढ्ने कि त, किनभने अब एउटा सानो कुरा के, एउटा मान्छेले मलाई भेट भयो, तपाईँको किताब मैले मेरो छोरीलाई पढ्न दिएँ भन्नु, पहिले मैले पढ्न दिइनँ, पहिले मैले पढेँ, पढेपछि यो किताब त मेरो छोरीले पढ्यो भने छोरी चाहिँ नि खेलाउन बन्दैन भोलि भन्ने थाहा हो मलाई, छोरीलाई पढ्न दिएँ भन्यो। एउटा इन्ट्रेस्टिङ मेरो किताब कान्तिपुरमा निस्क्यो, किताब यसरी राजेन्द्र थापा लेखेको छ भने चाहिँ एकैचोटि हल्ला खल्ला भयो। अघि 27 दिनमा लेखेँ, फेरि हामी स्मितालाई भेटे पनि छैन मैले, अघि देखा पनि छैन। 27 दिनमा उसको अन्तर्वार्ताको भरमा कल्पना गरे होल,
तपाईँले स्मिता भन्ने अब ती मोडल होइन, उनको एकदम अन्तर्वार्ता आयो, एकदम विवादास्पद पनि भयो।
त्यो अन्तर्वार्ता 2.5 वर्ष अगाडि निक्लेको मलाई थाहा छैन, 2.5 वर्षपछि एउटा किताबमा उनीमा निक्लिएको छ है।
हो,
मलाई केही महिना के वर्षदेखि मलाई फेरि उपन्यास लेख्नु लागिरहेको थियो, पहिले पहिले त हात लेख्ने अल्छी लाग्थ्यो, अब त कम्प्युटरमा आफूले हान जाने हुनाले सजिलो थियो। त्यो बेलामा बाइचान्स त्यो किताब म कहाँ आइपुग्यो, अश्विनी कोइरालाले दिनुभयो, मेरो छिमेकी उनीहरू त्यहाँ दिनुभयो।
उनी दिनुभयो।
त्यो दिन साथै मैले पढ्न साथै मलाई यसमा उपन्यास लेख्छु भन्ने मनमा आयो। अरूले हेर्दाखेरि त्यहाँ चाहिँ नि स्मितालाई धेरै ठाउँमा पछि बुझेँ मैले, उसलाई सेक्स सिम्बलको रूपमा लिएको रहेछ, मैले स्मितालाई विद्रोहको रूपमा लिएँ। एउटा महिलालाई पुरुषले जुन तरिकाले यौनको रूपमा लिन्छ त्यसको विद्रोह गरे कि त्यसले त त्यो विद्रोह मन पराएनन्। यहाँ स्वस्थानीमा 7 वर्षको बच्चालाई बलात्कार गर्ने र पूजा गर्ने, स्वस्थानी पूजा गर्नुपर्छ भनेर आई मैले पढ्नुपर्छ भन्ने जस्तो भ्रम पाखण्ड ठाउँमा पाखण्ड ठाउँमा चाहिँ नि त्यो कुरामा अब धेरैले विरोध गरे। मलाई एउटा त्यसपछि एउटा हाम्रो एउटा पत्रकार भाइ हुनुहुन्छ, उहाँले मलाई फोन गर्नु, भर्खर किताब निस्केको थिएन, मैले बाहेक कसले पढेकै थिएन, खालि कान्तिपुरले स्मिताको बारेमा नि लेखाएको छ भनेपछि मलाई फोन गरेर मलाई के भन्नुभयो, दाइ तपाईँले यस्तो किताब किन लेख्नु भएको छ भने, हाम्रो यहाँ साहित्यकारहरू बसेर आज मिटिङ भएको छ, तपाईँको विरोध गर्ने भनेपछि मैले किताबै निस्केको छैन, मेरो प्रेस पनि किताब गएको छैन, तिमीहरूले कसरी थाहा भयो त भने।
ए रौँ भनेपछि तपाईँले लेखेर भ्याइसक्नु भयो होइन, विरोधको कुरा आइसक्यो।
है लेखेर अखबारमा निस्क्यो खबर, बाहिर गएको छैन, कसलाई पनि प्रेसले पनि गएको छैन, तिमीलाई कसरी थाहा भयो त भन्दा भनेपछि मैले पनि तिमीहरूले तिम्रा यस्ता लेखकहरू जसले हावादारी लेख्छन् अनि हाम्रो प्रचार भएर डराए भने। त्यसपछि ती भाइले उसमा पनि आए, दाइ म पनि एउटा मनोवैज्ञानिक हुँ, पढाए हुँ भन्यो। त्यसपछि हाम्रो प्रेस कन्फरेन्समा आए, खुब मनोवैज्ञानिक प्रश्न सोधेँ, मैले जवाब दिएँ। यस खतरा खतरा प्रश्न सोधेँ, प्रश्न मनोवैज्ञानिक, अनि उसले साइकोलोजीका अहिले त बिर्सेँ मैले, तर मनोवैज्ञानिक कुराहरूमा।
प्रश्न के थियो र? खतरा प्रश्न कस्तो थियो भन्नु न बरु।
अनि त्यसपछि धेरै वर्षपछि, एक वर्षपछि, 8-9 महिनापछि उनले अचम्म कुरा गरे, दाइ मैले त घरमा फालिदिएको किताब, विमोचन फेरि पाएको किताब श्रीमतीले पढेछन् र तपाईँले किताब पढ्नुहोस् दाइ, मैले किताब नपढाए मेरो त मैले जिन्दगीको ठुलो चिज गुमाउनु रहेछ।
ए
मैले त्यसै अर्का हल्लाभरमा भन्ने उहाँको त्यो उहाँले मलाई भन्नुभयो, नाम चलेकै पत्रकार।
ए
अर्को त मसँग एउटा प्रमाणै छ अहिले, एउटा उसमा मेरो मेलमै छ अहिले पनि, एउटा हाम्रा इटहरीका भाइ रहेछन् चौधरी, डिएफओ एडी के जेटिओ के डिएफओभन्दा मुनिको हुन्छन् नि, उनले लेखेका छन्, तपाईँको किताब निस्किया थाहा पायो, स्मिता हाम्रै इलाकाको, इटहरीकै हाम्रो इलाकाको, उसको बारेमा थाहा पायो, हामीलाई केही मतलब भएन।
हो।
अब तपाईँले उपन्यास राजेन्द्र थापा भने को उपन्यास लेख्ने भन्ने लाग्यो, तर तपाईँलाई गाली गरेर सबले गरेका छन्, यहाँ पनि गाली गर्थे। अनि अखबार जब नागरिकमा उसले खगेन्द्रले लेख्नुभयो, तपाईँले जवाफ दिएपछि म एकचोटि पढौँ त भने पढेको, यदि यो किताब नपढेको भए मैले जिन्दगीमा केही नपढेको रहने रहेछ दाइ, यस्तो किताब त मैले पढेकै छैन। र मलाई यिनीहरूले यसलाई चाहिँ सेक्स बुक भने, पोर्नो भने, दुनियाँ भने, तर मलाई कहीँ पनि उत्तेजना भएन, त्यहाँ कहीँ पनि उत्तेजना छैन। त्यहाँ आएर आँसु आउँछ, म त्यो केटीको कुरा सुन्दा आँसु आउँछ, एउटा महिलाको कुरा सुन्दा त्यहाँ आँसु आउँछ के, यसमा विद्रोह छ। उसले यसमा प्रश्न गर्छ कि पशुपतिमा हामी जान्छौँ, हामी शिवलिङ्ग भन्छौँ नि, त्यहाँ शिव त पार्वती शक्ति बिना त शिव त अस्तित्व छैन नि, तर किन हामी त्यसलाई शिवलिङ्ग भन्नु सट्टा हामी शिव सती शिव पार्वतीको हामी किन भन्दैनौँ, कस्तो पुरुषवाद हो यो भनेर उसले विद्रोह गरेको कुरा हो। त्यो त स्मिताले बोले होइन, त्यहाँ मेरो कथाको चाहिँ स्मिताले बोल्छ त्यो कुराहरू क्या बोलिरहेछ, भयानक बोल्छ उसले।
कथाको पात्रले बोलाएको हो। आज हाम्रो स्टुडियोमा चाहिँ राजेन्द्र थापा दाजु आउनुभएको छ, उहाँको लेखनको बारेमा आज हामी कुराकानी गर्छौँ। अझ धेरै कुराकानी गर्नुपर्ने छ उहाँसँग। तपाईँ रेडियो अडिया चम्पाचमेलीलाई सुन्दै गर्नु।
चम्पाचमेली।
चम्पाचमेली।
छुट्याउनै गाह्रो सक्कली र नक्कली, आउँछन् सधैँ मिलिजुली, सुन्दै हुन्छ मन खुसी।
चम्पाचमेली।
चम्पाचमेली रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार दिउँसो 4 बजे 1 घण्टासम्म
चम्पाचमेली।
चम्पाचमेली।
चम्पाचमेली सुन्नुभएको छ रेडियो अड्डान। आज हाम्रो स्टुडियोमा राजेन्द्र थापा दाजु आउनुभएको छ, उहाँ गीतकार साहित्यकार हुनुहुन्छ। त्यसपछि हामीले उहाँको लेखनको कुराकानी गर्दै थियौँ। त्यो कुरोलाई अब नतन्काम खेलाउनलाई जे भने तपाईँले अब
त्यहाँ खास कथा पुरुषको छ के, पुरुषले महिलालाई यौनको पात्र मात्रै ठान्यो, त्यसले गर्दाखेरि समाज खत्तम भयो, हाम्रो समाज खत्तम भयो।
तर त्यस्तो होइन कुरो।
अरू मुलुक मेरो भनाइ के छ भने त्यहाँ अरू मुलुकमा पनि पुरुषले महिलालाई हेर्छन्, तर आँट त्यसरी दुरुपयोग गर्न सक्दैनन् र महिलालाई झुकाउन सक्दैन, पढेका हुन्छन्। 4 वर्षको छोरीलाई पनि गलत तरिकाले काकाले छोयो भने त्यहाँ विद्रोह गर्छन्, हामीलाई थाहा नपाइकन बम्बई लगिन्छन्। यस्ता कुराहरूको उहाँले यो खेलौना बनाउने प्रक्रिया बन्द गर पुरुषले भन्नेमा कहानी त्यही छ।
ए
र लास्टमा उसले पनि भन्छ, स्मिताले छोरी पाइसकेको हुन्छ, त्यो कल्पना पछि नभन्दै पाएर छ, मलाई थाहा थिएन क्या, पछि पाइछ है। अनि त्यो के भन्छ भने उसलाई भेट्ने त्यो पात्र हिरोलाई भेटेर जो उसको लेखकको त्यो, तपाईँ सर मेरो छोरीलाई पनि म अब खेलौना, मेरो छोरीले पनि खेलौना बनाउँछ पुरुषलाई, तर मैले चाहिँ यौन मार्फतबाट खेलौना बनाएर गल्ती गरेँ, मेरो छोरीले चाहिँ नि पढेर ठुलो पोस्टमा पुगेर आफ्नो मुनि चाहिँ नि सयौँ पुरुष इम्प्लोइलाई खेलौना बनाउँछ सर भनेर बन्द हुन्छ। त्यसरी त्यस्तो भावनात्मक छ।
ए
अब मान्छेले अब त्यो गाली गरेर छ, महिलाले पढेको महिलाहरू चाहिँ नि भित्र गहिराइभित्र पस्यो भने चाहिँ नि त्यो धेरै नै गहिरो कथा छ, धेरै गहिरो कथा छ।
बुझ्न पर्यो होइन।
बुझ्नु त अब जसले भएको छ, अब पुरुषले त्यो किन भएको छ, पुरुषले मैले नपढाउनु भन्छ।
नबुझी नबुझी यसै नि गाली गर्छन् कतिले भन्नुभयो।
अनि बुझेर यो चल्यो। अब यो कुरा अहिले मैले बोल्न थालेँ भने त खत्तम भएन,
अझ सशक्त हुने भए।
सशक्त हुने त्यहाँ लेखेकै त्यही छ, सशक्त हुन्छन्।
अब दाजु यसो गरौँ, खेलौनालाई छोडिदिउँ होइन, अब धेरै टाइम छैन।
अब बिलोनातिर लागौँ।
अब अरू कुरो गर्ने, अरू बिलौना त नभन्नु, अरू राम्रो कुरो गर्नुपर्छ।
ल ल,
अनि अब दाजुको अरू यो शकुनीको बारेमा कुराकानी गरौँ न।
शकुनीको पनि हाम्रो महाभारत कालदेखि नै हाम्रो एउटा ब्राह्मणवादले हामीलाई एउटा चाहिँ बनायो भन्छ होइन, यसो गर्नुहुन्छ, यसो गर्नुहुन्न, यसो गर्नु बनाएको छ नि गाउँमा पनि यसो गरी, अनि त्यही चिज हाम्रो आमाबाबुले भन्छ यसो गर, यसो नगर, यसो, त्यो आधारमा त्यही हो भन्न थाल्यौँ। तर मलाई लाग्यो महाभारत पढ्दाखेरि महाभारत चाहिँ त्यो होइन जस्तो लागेर मैले जमानामा लेखेको थिएँ, घरेलु हिंसाको पहिलो शिकार द्रौपदी हो। आफ्नो पति हुँदा हुँदै उसले चाहिँ जेठाजुले उसलाई बलात्कार गराउने, जेठाजुसँग बिहा गराउने, यस्तामा कति सह्यो होला भनेर त्यो आधारमा द्रौपदीमा लेखियो। द्रौपदी भन्ने चाहिँ एकदम भएकै घटना, बाल बलात्कारको भएकै घटना हो, विचित्र घटना छ है त्यो। त्यसपछि आएर मैले यसमा चाहिँ के लेखेँ भने शकुनीको मुखबाट महाभारतको घटनालाई लेखेको छ, त्यही घटना छ, त्यही घटनालाई तर त्यो वैज्ञानिक आधार छैन, त्यसमा धार्मिक कुरा भनेको छ, चमत्कार भनेको छ, त्यसलाई वैज्ञानिक आधार दिएर अब शकुनी लेखेपछि त कृष्णको कुरा त उठिहाल्छ, तर हामीले कसैको पक्ष ल्याएको छैन।
हो,
तर त्यसको उसले त्यही घटनालाई अब उयोलाई शकुनीले त्यसलाई धर्मयुद्ध देखिरहेछ, नेचुरली धर्मयुद्ध देखाएको छ नि त, उसले ईश्वर कृष्णले त ईश्वर मान्दैन नि त, तर जम्मै कुरा व्यासकै छ, तर दृष्टिकोण फरकले लेखिदिएको छ। अनि डेट समेत हामीले अहिले जस्तै आज के भयो, डिसेम्बर भयो कि के भयो, जनवरी भयो होइन, डिसेम्बर 8मा महाभारत युद्धको सकिएको 5687 वर्ष भएको थियो।
जनवरी।
मैले डेट पनि डेट त्यो दिनको नक्षत्र, त्यो दिनको तिथि र बार समेत लेखिदिएको छु मैले, त्यति रिसर्च गरेँ कि, र गहिरो छ, एकदमै गहिरो छ, सबै सबुत प्रमाणसहित छ, सबुत प्रमाणसहित छ। त्यो हेरेपछि महाभारतको सोच पनि अलग लाग्छ, एकदम डिफ्रेन्ट, धेरै रिसर्च छ। अब त्यसमा पनि अलिकति यौनिकता त छ, किनभने महाभारत भनेकै मैले के भन्छ असामाजिक यौनको विस्फोट हो महाभारत। किनभने यदि उसले पराशरको बाट मजिनीसँग ऊ जन्मियो, व्यास जन्मियो, पराशरको छोरीसँग उसले आफ्नो छोरालाई जेठो छोरालाई राज्य नदिएर उसको छोरालाई दिन्छु भने त लडाइँ जम्मै भयो नि त, थाहा छ होइन। मत्स्यगन्धालाई प्रति ऊ प्रेमी भएर उसको शन्तनुले महाभारत त्यहीँबाट सुरुवात हो नि।
अनि कहिले आउँछ बजारमा यो?
अब सबै तयार भयो, फेरि लामो भयो, घटायो गर्दा गर्दा अहिले बल्ल बुकीले हाम्रो भूपेन्द्र खड्काको हातमा पुगेको छ। अब उनीहरू कहिले निकाल्छन्, मेरो विचारमा निकाल्नु पर्ने हो। अहिले मलाई हिन्दीमा पनि मलाई बरु इन्डियाबाट एप्रोच आइरहेको हुनाले बरु हिन्दी लेख्न थालिसकेको छ त्यसलाई। म हिन्दी राम्रो लेख्छु, नेपाली जस्तो भन्दा फ्लोर मिठो हुन्छ हिन्दीमा त भाषा।
ए हिन्दीमा पनि लेख्नुहुन्छ? खासमा कसरी आयो त हिन्दी हजुरलाई?
हिन्दी त म बाल्यकालमा अब म अहिले हिन्दी कविता र गजल मेरो धेरै छापिया पनि छ हिन्दी। अब हिन्दी धेरै उपन्यास पढियो, अब त्यसले गर्दाखेरि शुद्ध बोल्छु म हिन्दी चाहिँ नि।
ए
हिन्दीमा हाम्रोभन्दा धेरै भाषामा खेल्न पाइन्छ क्या।
हो।
अनि त्यहाँ चाहिँ नि हाम्रो जस्तो यो हामी पण्डितवाद छैन, जे लेखे पनि हुन्छ, लेख्दाखेरि आफ्नो यहाँ जस्तो त्यही पहिला पहिला जस्तै लेख्नुपर्छ। गाउँकै कुरा, म गाउँको कुरा लेख्छु, म गाउँको मान्छे नै हो भने त म कसरी लेख्न सक्छु त? म ऊ जस्तो त लेख्न सक्दिनँ त, कर्णाली ब्लु जस्तो त्यो गोठो कुरा त गर्न सक्दिनँ, गोठो देखेकै छैन त मैले।
खासमा कहाँ जन्मिनु भएको थियो र?
यी नजिकै यहाँबाट धेरै टाढा दिल्ली बजार, यहाँ त कहाँ, यो त मेरो दाइ, यो ठाउँमा त मेरो दाइ त आउने कल्पनै थिएन यो ठाउँमा त।
काठमाडौँमै?
दिल्ली बजार नजिकै हो, यो ठाउँ त जम्मै जङ्गलै के अरे खेती इलाका हो नि त।
ए ए
अस्ति आजभन्दा 40 वर्ष
अनि नेपाल त घुमेर धेरै ठाउँ सक्नुभयो होला।
नेपाल त घुमियो, सब धेरै घुमियो, जाई बेला पनि, जाई बेलामा घुमियो धेरै भनौँ न, जाई बेला धेरै घुमियो।
जाहिर के बेला हो, सेनाकै बेला?
तर अब हाई ऱ्याङ्क भएपछि हाम्रो के भन्छ धेरै तलसँग ठाडो सम्पर्क हुन सक्दैन गाउँघरमा पनि। तर युद्धकाल चाहिँ मैले धेरै गाउँघरसँग सम्पर्क पनि गर्न खोजेँ, त्यसले अलिकति उनीहरूको पीडा, उनीहरूको कुराहरू थाहा हुन्छ के।
हो,
मेरो गीत र कवितामै म एउटा वर्ग, विशेष गरी मेरो जीवनमा पनि महिलाले भोगेको, मेरो आमाको देख्छु नि, महिला जहाँसुकै भए पनि भोगेको हुन्छ क्या, काहीँ न काहीँबाट जहाँ पनि भोगेको छ नि।
गाउँको होइन सहरको भयो नि गाह्रो त गाह्रै।
मैले उसले त्यो द्रौपदीमा एउटा डाक्टर, एउटा राई डाक्टरले भन्छ त्यो बलात्कृत केटीलाई, हेर्नुहोस् बहिनी, म यहाँ म साइकोट्रिक डाक्टर हुँ, तर म पनि यहाँबाट निस्केपछि मेरो घर नपुगेसम्म बाटोमा मलाई थाहा छ म माथिको यौन दृष्टिकोणले मलाई हेरेर आउँछन्, बस चढे मलाई छुन खोज्छन्, म पनि पीडित छु। यो कुरा अरूले बुझ्दैन, म डाक्टर हुँ, त्यो तिमीलाई बलात्कार भने म के अचम्म मानौँ त?
हेरौँ, खासमा तपाईँ मान्छे छोरो मान्छे, अनि महिलाको दृष्टिकोणबाट महिलाको संवेदना होइन, त्यो कसरी लेख्ने, कसरी आयो?
त्यो कसरी आयो? अब त्यो त यस्तो हुन्छ, महिला भन्ने वस्तु नै आमाबाटै सुरु हुन्छ नि। हामीले आमाको संवेदना मैले देख्छु र आमाको आमा म हुँ। आमाले केही समस्या पऱ्यो भने बाउलाई पनि नभनिकन सबै समस्या मलाई भन्नुहुन्थ्यो र लुकाएर मैले समाधान गर्थेँ। भनेपछि म आमाको पनि आमा भएँ। त्यही कारण मेरो गीतहरूमा पीडाहरू हुने पनि सायद त्यही नै होला हगि।
ए
अनि एक दिन मलाई एउटा कति एउटा गीत छ नि, त्यो झिरमा उनिनु त्यो एउटा कुरा मेरो आमाले मलाई खाना, हामी खाना खाँदै थियौँ, आमाले भन्नुभयो ए त्यो हाम्रो जग्गा घर बेचेर उ गर्नु पऱ्यो, ऋण सिन तिरेर अब तिम्रो भनेपछि मैले भने गोरखापत्रमा छापिदिनुहोस् न, भइहाल्छ नि।
हो।
अनि आमाले भने बाउ भन्ने बाउ बाजेको सम्पत्ति बेच्नुहुन्न, लाज होइन, गोप्य रूपमा बेच्नुपर्छ। बाउ देवलान छेत्रीहरूले बाउ बाजेको सम्पत्ति बेच्नु चलाउनु हुँदैन काठमाडौँमा, पाप हुन्छ। अनि तेरो दाइ भन्ने ए बुढिया बेचेर ल्याएर पैसा खुरुक्क दे भन्ने, तँ चाहिँ नि गोरखापत्रमा छाप्ने, मलाई झिरमा नउन्न भन्नुभयो क्या। अनि ती गीत लेखेँ मैले, झिरमा उनिनु त्यो एउटा कुरा, पिरमा उनिनु त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा भनेको आमालाई भने आमा म पनि रोएको छु, त म रोएको देखाएको छैन, त्यति मात्र हो।
ए वाह वाह, कति राम्रो। यसरी पो सिर्जना भएर त गीत।
यसरी आउँछ नि त।
ए आमासँग साह्रै नजिक भएर तपाईँलाई एकदम महिला संवेदनशीलता बुझ्न सजिलो भयो।
त्यसले गर्दा पीडा भयो। र मैले जहाँ पनि म राजाको छोरी पनि शोषितै देख्छु क्या, कहीँ न कहीँ शोषित देख्छु नि त, जहाँ त्यो सँगै छैन कुनै तरिकाबाट
भनेपछि गाउँका भए नि, सहरका भए नि, अब सामान्य जनताका भए नि, अब ठुला ठालुका भए नि छोरी मान्छेलाई गाह्रो गाह्रै हुन्छ ठाउँ ठाउँमा आउनलाई।
थाहा हुन्छ। अब त्यो कथा मेरो तपाईँले बिचबिचमा मेरो कहिले काहीँ कान्तिपुरमा नागरिकहरूमा लेख्दा कथाहरूमा अहिले एउटा कान्तिपुरमा पठाएर छापेको छैन, छापेपछि भयानक कथा छ। छोरा पोइ भारतमा भाँसिएको पोइको आइमाईले म कञ्चनपुरमा छोराहरू हुर्काएर बिहास्याह गराइसकेपछि उसले एक्लैले जोरेको सम्पत्ति जब सम्पत्ति उनीहरूको नाममा गरिदिएपछि के हुन्छ, रियल घटना हो। त्यो पढेर मान्छे बौलाउँछ त्यो।
हेरौँ आज कुरो कति धेरै गर्न छ, ट्याम सक्न लागिसकेको छ, चमेलीलाई त कस्तो कस्तो लागिसकेको छ। अब के पनि सोध्नुपर्ने, ऊ पनि सोध्नुपर्ने, अब एकैछिनमा आउँछ चमेलीले अरू कुराकानी गर्नु, तपाईँ रेडियो अड्डा सुन्दै गर्नु है।
ल
चमेली रेडियो अड्डाको स्टुडियोमा त्यसै आज हाम्रो पाहुना हुनुहुन्छ गीतकार लेखक होइन, उहाँलाई अब समग्र साहित्यकार भन्नुपर्छ, राजेन्द्र थापा हुनुहुन्छ हाम्रो स्टुडियोमा। अब तपाईँसँग धेरै कुराकानी गर्नु त मन लाग्यो कि अब ट्याम फुत्किन लागिसकेको छ, त्यही भएर छिटो छिटो कुराकानी गर्नु पर्यो न।
ल यो ट्याम ट्यामको बात हो।
अनि एकदम तपाईँको भन्ने पर्ने के र अहिले?
मेरो भन्ने कुरा लेखेर भनिदिएपछि के भन्नुपर्छ भन्नुपर्छ र के लेख।
खासमा एउटा गजल सुन्न मन लाग्यो क्या,
अब अहिले भन्ने भए ल्याउँथेँ, मलाई यति धेरै लेखा हुन्छ कि
एउटा याद भएको कुनै छैन मनको नजिक भएको?
छैन, मलाई त अब पटक्कै छैन, पहिले भनिदिएको भए हुन्थ्यो।
खासमा तपाईँ लेख्ने मान्छे होइन, तपाईँ लेख्ने मान्छे, अब अहिलेको लेखकहरू तपाईँलाई कस्तो लाग्नुहुन्छ?
होइन, लेखक हरेक पुस्ता आफू हामीभन्दा अगाडि राम्रो हुन्छ, यसमा राम्रो मान्छेहरू छन्। तर यहाँ हाम्रो नेपालमा अहिले राम्रो लेखकलाई अगाडि बढ्दैन। यहाँ जाति ग्रुप छ, अनि भेग छ है, अनि अलग अलग छ। त्यो ग्रुपले आफ्नो ग्रुपलाई अगाडि बढाउँछ। तर राम्रो राम्रो पुस्ता असाध्यै अलि बढी छ।
ए गुटबन्दी छ यहाँ नि? ए
अलि मैले भोगेँ, यहाँ ग्रुप ग्रुप छ, जातिवादीले गर्दाखेरि त्यो अनि प्रगतिशील हुनुपर्छ लेखक हुनलाई यहाँ त, त्यो बाहेक अरूलाई खेदो खन्छन् है।
ए
त्यसले गर्दा जस्तो जो राम्रो लेख्ने पुस्ताहरू छन् नि, तिनीहरूले अगाडि बढ्न धेरै गाह्रो परिरहेको छ। एक सयकै छन्, तर नराम्रो लेख्ने चाहिँ सङ्ख्या बढी छ। उनीहरूले खुब फेसबुकमा पनि दिया गर्छन्, अखबार निस्किया हुन्छ, अहिले पुरस्कार पनि पाएको पाइ हुन्छन्। उदाहरणको लागि भनौँ न, एउटा कुरा गर्नु, 48 वर्ष गीत सबै हिट मेरो, काठमाडौँभित्र मेरो कुनै गीत पनि आजसम्म पुरस्कृत छैनन्, एउटा पनि भएको छैनन् है।
छैनन्।
तपाईँले गीतकारको रूपमा राजेन्द्र थापालाई कुनै अखबारमा पढ्नु, अरू विषयमा मेरो पढ्छ, मेरो गीतको बारेमा मेरो गीतको कुरा हुन्छ, राजेन्द्र थापा नाम हुन्न। अरू गीतकारहरू हेर्नुहोस्, मान्छेको दुईवटा हिट भएको छ, महिना महिनामा पुरस्कार पाएको पाइछ, सम्मान पाएको पाइछ।
यो अनि गुटकै कारणले।
भनेपछि के भने गुड भयो, अनि त्यसको ध्यानै पुरस्कारमा ध्यान भयो भन्छन्। भनेपछि यहाँको चिजै पुरस्कार सबै भन्छन् भएपछि त त्यसले नयाँ पुस्तालाई त इन्करेज गर्दैन नि त नि।
अनि पुस्तकमा चाहिँ के छ, गीतमा त भन्नु?
पुस्तक त्यही त हो नि, मैले पुस्तकको तपाईँले हेर्नु भने राम्रो राम्रो लेखक त आएको छ नि त। अमर नेपालीको एउटा त मैले धेरै वर्षपछि कम्प्लिट गरेको किताब हो है। अब त्यसपछि अब कमजोर भयो, बेग्लै पक्ष हो। अब त्यो पनि, त्यो किताब पनि त कसले पढेर, मदन पुरस्कार नदिएसम्म किताब नपढ्ने भनेपछि कस्तो पाठक त, भनेपछि लेखक त पपुलर लेखक होइन, लेखकको पपुलारिटी होइन नि त। हाम्रो त कुनै पनि पुरस्कार नपाइकन खेलौना बिक्री भयो हो। 5 दिन 7 दिनमा द्रौपदी पनि त 7 दिनमै नयाँ एडिसन आएको। तर क्वेसन के छ भने मदन पुरस्कार पाएपछि खोजी खोजी पढ्ने, त्योभन्दा अगाडि त्यो नराम्रो लेखक भएको भए त नराम्रो थिएन नि त। जस्तै रामलालको कथा धेरै राम्रो छ।
खासमा पुरस्कारले चाहिँ लेखक बनाउने हो कि लेखकले?
अहिले नेपालमा पुरस्कारले चाहिँ किताब बिकाउने हल्ला गराउने छ, तर आखिरमा के छ भने त्यो राम्रो लेख्ने मान्छे छ भने पुरस्कार नपाउँदाखेरि पाउँदाखेरि पनि जब बाहिर आउँछ नि, आउनै गाह्रो छ, हल्ला हुनै गाह्रो छ।
ए,
तर नयाँ जेनेरेसनले राम्रो लेखिरहेछन्, तर क्वेसन के छ भने राम्रो लेख्ने मान्छेको स्कोपै छैन यहाँ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ, पुरस्कारले तपाईँलाई अझ उत्प्रेरित गर्थ्यो कि पुरस्कार नपाए नि ठिक छ?
होइन, पुरस्कारले त पुरस्कार उत्पादन गरेँ म पुरस्कारको गुठीसँग मेरो बाटो बनाउँथेँ। मैले कविता लेखेको छु, पुरस्कार गुठीसँग मेरो बाटो पनि बनाएको छैन, गुठीको बाटो पनि म कहाँ आएको छैन भनेपछि मलाई के फरक पऱ्यो त?
ए,
मेरो कुनै पनि गीतले काठमाडौँमा भने अवार्ड पाएको छैन। हुन त अवार्डमा दरखास्त दिनु पऱ्यो, म दरखास्त दिन्न, सिद्धिहाल्यो कुरो त। तर गीत त मेरै छैन चलेको त,
अब अवार्ड पाउनु पनि दरखास्त दिनुपर्छ जाहिर खाना जस्तो।
यहाँ दरखास्त दिनुपर्छ होइन, यहाँ छ।
खासमा अब आफै दिनुपर्ने हो हेरेर।
नेपालमा के छ भने दर्ता गर्नुपर्छ आफूले आफूले।
ए, अचम्म कुरो।
मेरो प्रतिस्पर्धामा दर्ता त कसैले पनि गर्दैन संसारमा। अनि यहाँ गीत त जनताले डिसाइड, अब यसो नि, जनताले जुन जहाँसुकै पनि मेरो गीत गाउँछन्, मेरो गीतमा नाच्छन्। आज 6-7 वर्ष भइसक्यो, तिहार स्याहारमा गाल रातै नाच्नुपर्छ, क्या दामी नाच्नुपर्छ, पुरस्कार त पाएन। याद गर्न पर्नेले जहाँ पनि त्यही गीत गाउनुपर्छ भन्छ, दर्शन मात्रै गाउनुपर्छ, पुरस्कार त पाएन। फरक के पऱ्यो त? कतिवटाले पुरस्कार पायो, कसलाई थाहा पनि छैन।
त अब आफ्नो नपाइने आफ्ना दर्शक श्रोताले त्यही गीत गुनगुनाएछन्।
त्यही अनि भनेपछि यहाँको पुरस्कार र जनताको लोकप्रियता फरक छ भने थाहा भयो नि त। भने जुन कुरा फरक छ, मेरो टार्गेट जनताको पुरस्कार भयो, आयोजकको पुरस्कार न मेरो टार्गेट नभएको हुनाले के भयो, मलाई नजानी गाउँको बाटो सोध्नु परेन। जनताका म जे देख्छु मेरो दिमागमा जनतै हुन्छ। आज बिहान मैले एउटा म दौडिरहेको दौड्दा दौड्दै गीतमा आयो, हिजो लेख्ने एउटा कुरा आयो, गजब आयो, विचार आयो, अब त्यो गीतले हिट हुन्छ मलाई थाहा छ, मलाई थाहा हुन्छ कसो त्यो दिमागमा को आयो जनतै आउँछ नि त।
हो।
त्यहाँ अवार्ड हुने अवार्ड फलाने अवार्ड भन्ने आउँदैन दिमागमा, आएको भए त त्यसलाई खुसी पार्ने गरेर लेखिन्थ्यो नि त।
ए, अब खासमा अब तपाईँलाई त के लेखेर पैसा कमाउँला भन्ने छैन क्या अरे, त्यत्रो जाहिर खानुभयो वर्षौँसम्म, त्यति माथि पुग्नुभयो मान्छे, पैसा त टन्नै छँदैछ होइन। अनि तर अब
जागिरले त कोही पनि टन्न हुँदैन, तर पनि बाँच्न सकिएको छ भने जागिरले कोही पनि टन्न हुँदैन।
लेखेर त गुजारा गर्नुपर्छ नि, तपाईँलाई छैन अवस्था।
लेखेर त सम्भवै छैन। तर जागिर खाएर कोही पनि माथि बढ्दैन, जागिर खाएर टन्न कोही पनि हुँदैन। जागिर सँगसँगै अरू खायो भने भन्छ हामी त नखानेवाला पऱ्यौँ
खासा अब सैनिक त अलिक गाह्रो हुँदो खान नि फेरि।
होइन। अहिले पनि बाहिर पनि जो इमान्दार छ त्यो जागिर त्यसलाई चाहिँ जागिरले धेरै धेरै धौधो पार्छ। अब त्यो विषय नै भएन, त्यो विषय नै भएन अरे।
अब खासा यो चमेली किन निकाल्ने नि, अब कस्तो त अहिले लेखेर बाँच्ने अवस्था भने कि अब हजुरलाई त त्यति गाह्रो नहोला भने अब पहिला ठाम बनाइसक्नु भयो भनेर हो।
नेचुरली
अनि अब जो लेखेरै अब साहित्यकार भएरै
त्यो सम्भव छैन। त्यो गफ दिएको मात्रै उनीहरू धेरैलाई गाह्रै छ, धेरै कठिन छ।
गाह्रै के।
मैले लेखेर गाडी किनेँ यो उरी भन्छन्, तर कठिन छ, किनभने यहाँ किताबै छापेको किताब पनि एउटा किताबपछि दोस्रो किताब चलेको छैन लगातार। कसको चलाएको छ किताब? हल्ला खल्ला जे।
अब चले पनि कसलाई फाइदा हुने हो कि अब प्रकाशन गृहलाई हुने हो कि?
अनि फेरि प्रकाशकवालाले के गर्छ, सकभर कि पैसा दिनु नपरोस् भनेर। मलाई त त्यो खेलौनामा त सुरुमै एडभान्सै 5 लाख दिएको थियो, त्यसपछि भेटघाट पनि गाह्रो हुन्छ, भेटघाटै गाह्रो हुन्छ।
ए, फोन नै नउठाउने होला फेरि।
कहाँ उठाउँछन् त, उठाउँदैन। अनि त्यहाँबाट फेरि उ गर्ने बेलामा हिसाब किताबै कति वर्ष हिसाबै हुँदैन।
ए, नेपालमा त जाने उस्तै रहेछ है, अब काम गर्न लाउने पैसा दिने होला आनाकानी गर्ने।
अनि जम्मै अब अस्ति कान्तिपुरमा पढाएको थिएँ मैले, नेपालमा 16,000 साहित्य र कला गरेर 16,000 छ कि कतिवटा, 1600 कि 16,000 भन्ने पुरस्कार छन् रे। त्योमध्ये 700-800 हरेक वर्ष जीवित हुन्छन् रे। त्योमध्ये धेरैको चाहिँ खाम मात्रै दिने हो पुरस्कार भन्छ, खाम दिने। अनि फलाना कुनको नाम दिएको थियो, कसको युवराज कुन के भन्नेको, अहिले उसले खाम लिएको पैसा मागेको 4 वर्ष दिएको छैन।
हेरौँ, हेर त अवस्था। खासमा अब मेहनत गरेपछि होइन, अब काम गरेपछि त्यो श्रमको मूल्य, सिर्जनाको मूल्य त दिनपर्ने हो।
दिनु पर्ने दिँदैनन्। अब अहिले विवाद पनि चलिरहेको छ कि आज पनि मलाई अहिले सङ्गीतकारले फोन गरेर दा हाम्रो तपाईँको र मेरो गीतले जम्मै मान्छे कमाइरहेछन्, अब हामीले पनि पाउनु पऱ्यो भनेर अहिले मलाई भर्खर आएको थियो। अहिले मिटिङ राखौँ सर, हामीले पनि पाउनु पर्ने, सबै अहिलेको जति कमाइरहेछन् करोडपतिहरूमा धेरै मेरै गीत छ नि त। मेरो महेश खड्का, बसन्त सापकोटाको त हामी तिनजना त्यो बेला गरौँ न।
हो
तपाईँको दर्शन नमस्ते राजपाल भनेकै दर्शन नमस्ते क्या दामी भयो, अनि ऊ तपाईँको गाल रातै भन्नु या याद गर्न पनि भन्नुहोस्, हाम्रो गीत त त्यही गीत गाएर हिँडिरहेछन्, करोडौँ कमाइरहेछन्, अलिअलि हो र।
हो।
तर आजसम्म त्यो उनी मलाई दर्शन नमस्तेको त क्यासेट पनि दिएनन् विमोचनमा, मैले क्यासेट पनि पाइनँ, 6 महिना क्यासेट पनि दिएन मलाई।
हो। गीतकारले एउटा क्यासेट नि पाउनु भएन।
राजेशपालले त गीत क्यासेट पनि दिएन, बिस्तारै बिस्तारै अहिले दर्शन नमस्ते 3 म छँदा पनि छैन नि, अर्कोले मेरो गीत लेखिरहेको छ महेश खड्काले, आस्ते आस्ते दर्शन नमस्ते भनेको।
ए, ए, अनि कस्तो लाउँछ केही भन्नुहुन्न, रिस पाउनुहुन्न?
के भन्ने, लाजै मर्नु। जो मान्छेहरू जब लज्जा लाजै छैन भने मलाई बरु सेवा परिवार चाहिँ एकचोटि एउटा टी सर्ट ल्याइदिएको थियो।
ए,
पोहोर पनि ल्याइदिए भन्छ, कहिले पनि दिँदैन। पोहोर पनि ल्याइदिए।
हेरौँ त्यस्तो। अब हेर्नु दासँग धेरै कुराकानी गर्नु त मन लागेको थिएन, टाइमले अब डाँडा काट्नु लाग्यो, जाने बेला भइसकेको छ है।
अब के गर्ने, जो आउँछ त्यो जान्छ होइन र, जानुपर्छ।
अब लास्ट टाइम के भन्ने हो तपाईँको? आउँछ, जानुपर्छ आएपछि त अब अन्तिम सत्य भन्नु पर्यो होइन। अब के भन्ने तपाईँको पाठकलाई, तपाईँको श्रोतालाई?
म लेखनबाट भने भनेर श्रोताहरूलाई के भन्नु पर्छ, धेरै जान्ने छन्, आफै छुट्याउँछन्, अचम्मसँग छुट्याउँछन्। हेर्नुहोस् है, नसोचेको ठाउँबाट मान्छेले बोलिरहेको छ। अब मलाई एकचोटि मैले त्यो कान्तिपुरबाट इन्टरभ्यू दिएको, मेरो फोन नम्बर टिपाइदिएँ त्यो बेलामा चाहिँ मैले, अब अहिले पनि नम्बर टिपाइदिनुपर्छ मैले है। अनि फोन आयो भोजपुरबाट, भोजपुरकी बहिनी, भोजपुरको बहिनी भोजपुरको बजार देखाएको छैन भन्छ, गाउँमा खेत खन्ने, हामी ट्रान्जिस्टर झुन्ड्याएर गीत सुन्ने। तर ऊ सोध्छ मलाई, तपाईँले भोजपुर कहिले आउँदा हाम्रो बारेमा कसरी लेख्नुभयो, हाम्रो भाषा कसरी लेख्नुभयो भन्छ। मैले तपाईँ भोजपुर देखेको छैन मैले। अनि उसको प्रश्न, उसो भए तपाईँ कस्तो वातावरण लेख्नु दाइ, भोजपुर नआइकन भोजपुरको कुरा लेख्नुहुन्छ भने कस्तो, त्यति सचेत छ हाम्रो ऊ, हाम्रो पाठक त।
ए,
म तपाईँलाई सानो एउटा, अब एउटा सानो टाइम चाहिँ 1 मिनटको कथा बताइदिन्छु। यो 28 सालतिर, 28-29 सालतिर हो, त्यो बेला 29-30 सालतिर म आर्मीकोबाट नगरकोटमा पोस्टिङ थियो।
छिटो गरौँ, धेरै टाइम नै।
म त्यो ट्रेनिङको लागि ठाउँ हेर्न पहिले 2-4 दिन अगाडि नै गएर हेरेर आएको थिएँ। हेर्दाखेरि एउटा गाउँमा पुगेको हामी, त्यो पहाड चढ्दा चढ्दा पसिना हाम्रो प्यास लागेको थियो। एउटा तामाङको घरमा पुग्यौँ डाँडामा, एउटा फुच्ची, अब आफू पनि 19-20, 18-19 वर्ष, केटा 19-20 वर्षको, ती पनि 14-15-16कै होला नि होइन। त्यसलाई हेरेर मेरो मसँग भएको हल्दारले यहाँ पानी दिनुहोस् न बहिनी भनेर, यहाँ पानी ल्याउनलाई 3 घन्टा लाग्छ, पानी सानी दिइनँ भने के।
ए,
अनि उसले होइन, मैले भने बहिनी धेरै प्यास लाग्यो भनेपछि उसले मै ल मै खाऊ भने क्या। अनि उसले भित्र गएर ऊ ए अनि त्यही बेला के पनि दिन्न भनिन्। त्यही बेला उसको ट्रान्जिस्टर चाहिँ रहेछ, ट्रान्जिस्टर मेरो गीत बज्यो त्यो बेलाको फुलको बयानमा हो कि जस्तो तिमीलाई रहर बिर्सेँ मैले।
ए,
बजेपछि मेरो हलदारले के भन्यो, यो हाम्रो साहबले लेख्या हो भनेपछि उसले पत्याइन। लास्टमा उसले पत्याएपछि भाइलाई अर्डर दिए, ए जा त्यो मैले भने, भाइले मैले आयो चाखी त्यही लोटामा अम्खरामा गुलियो रहन्छ जा अलिकति त्यो नौनी र ऊ हालेर सक्खर हाल हाल भने, अनि त्यो फेरि चाखी अनि मलाई दिए।
ए, ए।
पहिलो त्योभन्दा ठुलो पुरस्कार के त ल भन्नुहोस् त, संसारमा के पाइन्छ ल? त्योभन्दा ठुलो पुरस्कार त नोबेल पुरस्कार पनि होइन। एउटा नौनीले मगाएर सक्खर थापेर फेरि चाखेर मलाई दिने, त्योभन्दा ठुलो पुरस्कार त भने त त्यस्तो पुरस्कार त पाइरहेको मान्छेले त्यो जनता मूर्ख छ, मैले के भन्नुपर्छ।
अब जाने बेला भइसकेको छ, दाजुसँग एकदम भेट भएर कुराकानी भएर खुसी लाग्यो। अझ तपाईँको कलम चलिरहोस्, राम्रो राम्रो सिर्जनाहरू पढ्न सुन्न पाइयोस्।
ल ल, धेरै धन्यवाद।
दाजुलाई एकदम धेरै शुभकामना।
र मलाई खुसी लाग्यो, मैले भेट्न चाहेर प्रोग्राम रिक्वेस्ट गरिसकेको मान्छेलाई भेट भयो। अब धेरै धेरै खुसी लाग्यो। र चमेलीलाई भोलि पर्सि मेरो कुनै गीतमा अचानक चमेली शब्द आउन सक्छ, याद गर्ने, होस गरेर बस्नु।
चमेली फेरि अर्को साता आउने हो, आजलाई छुट्छु, छुट्टुम छुट्टुम।
ल धन्यवाद।
चम्पाचमेली।
चम्पाचमेली।
छुट्याउनै गाह्रो सक्कली र नक्कली, आउँछन् सधैँ मिलिजुली, सुन्दै हुन्छ मन खुसी।
चम्पाचमेली।
चम्पाचमेली रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार दिउँसो 4 बजे 1 घण्टासम्म
चम्पाचमेली।
चम्पाचमेली।